पछिबाट बोर्ड इक्जाम दिने हो, फाइनल इक्जाम दिँदाखेरि पास फेलको कुरा हुन्छ। यस कारणले यो चाहिँ जाँच हो कि जाँच टेस्ट हुन्छ नि, मन्थली टेस्ट हुन्छ, त्यो के हो जाँच कति गर्न सक्छ कि सक्दैन एउटा चाहिँ जाँच कुरा हो। यस कारणले गर्दा हामीले परीक्षा आउने भन्ने कुरा त के रहेछ भन्दाखेरि यो चाहिँ याकुबको किताबमा आउनुहोस् त, याकुबको किताब 1 अध्यायमा आउनुहोस् त। त्यहाँ भन्छ हामी त चाहिँ आफ्नो अभिलाषाको कारणले गर्दाखेरि हामी परीक्षा पर्छौँ है। अघि पनि हामीले सुनिरहेका छौँ यो प्रसङ्गमा, हाम्रो चाहिँ अभिलाषाको कारणले गर्दाखेरि के आउँछ अरे, हामीले चाहिँ परीक्षा आउँछ भन्छ। अनि याकुबको किताब 1 अध्यायको पढिदिनुहोस् त। त्यो परमेश्वरले यो चाहिँ किन ल्याउनु भएको 12 पद पढिदिनुहोस् त।
धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ।
धन्य हो त्यो मानिस रहन्छ, जाँच भइसकेपछि हामीले जीवनको मुकुट दिनको लागि है यस प्रकारको परीक्षा, यस प्रकारको जाँचहरू परमेश्वरले ल्याउन चाहनुहुँदो रहेछ है। यस कारणले गर्दाखेरि हामीले चाहिँ यदि है हामीले आफ्नै प्रकारले अभिलाषाहरू है गरेर है अभिलाषा जब गर्भवती हुन्छ अनि के हुन्छ अरे, पाप चाहिँ उत्पन्न हुन्छ। अनि पापले के ल्याउँछ, मृत्यु ल्याउँछ। 15 पद पढिदिनुहोस् त।
त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ,
जब अभिलाषा गर्भवती हुन्छ,
तब त्यसले पापलाई जन्माउँछ,
पापलाई जन्माउँछ,
अनि पाप पुरा बढाइएपछि
पाप पुरा बढाइएपछि मृत्यु।
उसले मृत्यु उत्पन्न गर्छ।
त्यस कारणले गर्दाखेरि मैले यहाँबाट चाहिँ अर्को एउटा चाहिँ सानो कुरा चाहिँ मैले है त्यहाँ उहाँले चाहिँ त्यो कुरा दिँदा दिँदै मैले एउटा कुरा यो कुरा पनि मैले बुझ्न सकेँ। त्यो अरू कुरा त तपाईँहरूले पनि बुझ्नुभयो, अनि यो कुरा पनि मैले बुझ्न सकेँ है। यस कारणले गर्दाखेरि हामीले अझै पनि यस प्रकारले हामीले यही प्रकारले चाहिँ बनिने सेवकाई हो। यस कारणले हामी चाहिँ एउटा मण्डली भनेको तपाईँद्वारा मैले सिकेँ, मद्वारा तपाईँहरूले सिक्नु। यस कारणले गर्दाखेरि हामी यसरी नै है सङ्गति गर्दै जाउँ। परमेश्वरले हामीलाई चाहिँ सहायता गर्नुहुन्छ कि हामीले चाहिँ त्यो आशा जस्तो है होइन, हामी चाहिँ दाउद जस्तो अन्तिमसम्मै है हामी विश्वासयोग्य बनेर परमेश्वर लिन आउँदा उठाइने योग्यको बनेर परेको छ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको